हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो न्यू भ्लगमा। अनि म चाहिँ यहाँनिर बारीतिर आएको छु हौ, यहाँनिर आलु रोपेको ठाउँतिर आएको छु साथीहरू। आलुहरू देख्न सक्नुहुन्छ तपाईहरुले, यति धेरै छ कि मान्छेहरूको आलु यस्तो राम्रो छ कि हेर्न सक्नुहुन्छ हैन। कस्तो खल्लो खल्लो के नभएको के नभएको जस्तो भइरहेको छ साथीहरू हैन। भिडियोमा के नपुग्या के नपुग्या जस्तो, अनि कस्तो कस्तो बुढा बिना त ओहो कति आज त्यस्तै 14 दिन भयो होला हैन मेरो हस्बेन्ड उता पल्टन जानुभएको। एक्लो फिल हुँदो रहेछ हौ साथीहरू। अब हुन त सबैजना हुनुहुन्छ हैन, अब मम्मी पनि हुनुहुन्छ, सबैजना हुँदा पनि अब सँगै भएको, अब जहाँ हिँड्दा पनि सँगसँगै हैन, जे गर्दा पनि सँगसँगै हामी सायद यति धेरै मिस चाहिँ हुँदैन थियो होला हैन। अब चोकदेखि लिएर अनेक अलिअलि यताउति हिँड्दा पनि हामी दुईजना कहिल्यै छुटिँदैन थियो नि त, त्यही भएर मिस you बुढो। बुढोलाई चाहिँ धेरै सम्झिरहेको छु हैन। अब यताउति हामी दुईजना यहाँसम्म आउँदा पनि कहिले पनि म एक्लै आउँदैन थियो के, यहाँसम्म रुमदेखि अलिकति बाहिर हिँड्नु पर्दा पनि बुढाबुढी चाहिँ सँगै आउँथ्यो साथीहरू। अनि मैले चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ भ्लग किन स्टार्ट गरेको भन्दाखेरि अनि ठ्याक्कै अनि यहाँ आउने बित्तिकै अनि सधैँ अनि हामी दुईजनै आउँथ्यो नि त, अनि त्यही भएर अनि भ्लग स्टार्ट गरेको। रात पनि पऱ्यो साथीहरू, कस्तो पानी पर्छ कि जस्तो पनि धुम्म पनि भइरहेको छ हैन। अनि मान्छेहरूको आलु चाहिँ यति दामी छ कि साथीहरू, यहाँ हेर्नु न। ती हामीले चाहिँ तर रहरले मात्रै अलिकति काम छ नि त हाम्रो त हैन, यो कामले नभ्याएर अलिअलि हामीले पनि रोपेको छ, तर पनि हाम्रो चाहिँ यत्तिको चाहिँ छैन क्या साथीहरू। हेर्नु त सबै आलु हो यो, उतासम्म आलु सबै। यहाँनिर चाहिँ तोरी हो कि के छर्नु भएछ त्यो आमाले। अनि यहाँनिर सबै आलु, तल तल गाउँ पनि रहेछ, अनि तल उता चाहिँ पारी रोड भयो। अनि यहाँ चाहिँ यहाँनिर चाहिँ हामीले रोपेको पनि छ। म चाहिँ यहाँनिर खासमा यतिखेर किन आएको भने अब दिउँसो आएर पानी काट्यो भने पानी फेरि काटेर लगिहाल्छ नि तिनीहरूले, अनि त्यही भएर म चाहिँ यहाँनिर आलुमा एकछिन भए पनि पानी हालौँ भनेर चाहिँ निस्केको है साथीहरू। अनि अँध्यारो अँध्यारो हुन लागिसक्यो, अनि एकछिनमा चाहिँ मलाई डर लाग्छ भनेर म चाहिँ अहिले नै आएको। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला नि होइन। मैले चाहिँ यतिखेर भिडियो चाहिँ अघि नै सुरु गरेको, यतिखेर चाहिँ तपाईँहरूलाई सन्चै हुनुहुन्छ होइन भनेर प्रश्न गर्दैछु है साथीहरू। मलाई चाहिँ यहाँनिर एकदम हरियाली एकदमै मनपर्छ। यहाँनिर हेर्नु न तलसम्मै यहाँनिर हाम्रो सिन्धुलीको घरको अब त्यही खेतहरूको धेरै याद आउँछ हाम्रो चाहिँ घरैदेखि होइन। यस्तो ठाउँमा चाहिँ जस्तै म यहाँनिर बसेको ठाउँ जस्तोमा चाहिँ घर थियो, अनि त्यहीँदेखि तल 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 चाहिँ यस्तै गरेर खेत थियो के। अनि धान रोप्ने बेलामा असारमा एक महिना लाग्थ्यो, ठ्याक्कै एक महिना नै लाग्थ्यो हो सघाउनलाई। अनि यस्तै देखिन्थ्यो सेम यस्तै। अनि त्यही याद पनि मेट्छ कि यहाँनिर आउँदाखेरि भनेर मैले चाहिँ भिडियो चाहिँ स्टार्ट गरेको चाहिँ यहाँनिर आउने बित्तिकै मेरो बुढाको याद आयो कि, अनि त्यही भएर चाहिँ अनि मैले भिडियो स्टार्ट गरेको साथीहरू। तर पनि मैले अलिअलि होइन मनमा लागेको कुरा सेयर गरेको नि त तपाईँहरूलाई होइन, सेयर गर्नु मन लाग्दो रहेछ कि, अनि त्यही भएर मैले सेयर गरेको साथीहरू। हामीले रोपेको आलु चाहिँ यही हो, यही हो, यही हो, नदेखिँदो रहेछ है हामीले रोपेको आलु चाहिँ यही हो। यहाँनिर साथीहरू भन्दै यति नै गर्न चाहन्छु भिडियो। Bye bye everyone, miss you all.